तपाईँ अब पहिला बाल्यकाल होइन, अब कति पढ्नुभयो होइन, पढ्ने क्रममा सङ्घर्षरत जिन्दगी जीवनमा धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै दुःख पीडा भयो होइन, दुःख सङ्घर्षहरू गर्नुपर्छ।
हजुर हजुर।
अब यो सङ्घर्ष गर्ने क्रममा तपाईँको बाल्यकाल कहाँ पढ्नुभयो होइन, अनि पढिसकेपछि तपाईँ अब एसएलसी पास गरिसकेपछि +2 पढ्नुभयो होला, त्यो बिचमा केही सङ्घर्ष गर्नुभयो होला होइन, त्यो यात्राहरू केही भनिदिनु न सर्टकटमा।
म चाहिँ 1 क्लासदेखि 4 क्लाससम्म थबाङमा पढेको।
हजुर।
त्यसपछि 5 क्लासदेखि 12सम्म चाहिँ मैले दाङमा आएर अध्ययन गर्ने मौका पाएँ।
ए, तपाईँ थबाङ जानुभयो पढ्न?
हजुर। त्यो बेलामा चाहिँ म 1 क्लासदेखि 4 क्लाससम्म चाहिँ थबाङ पढ्ने मौका मिल्यो।
ए
त्यसपछि 5 क्लासदेखि फेरि दाङमा आएर 12सम्म होस्टेल बस्ने, होस्टेलमा बसेर चाहिँ पढ्ने मौका अवसर मिलेको थियो।
हजुर।
त्यो अवस्थामा चाहिँ
त्यो +2मा चाहिँ होस्टेलमा पढ्नुभयो होइन त?
हजुर, त्यो पढिसकेपछि चाहिँ मैले चाहिँ मेनली भनेको चाहिँ मेरो सानोदेखि नै अब जन्म हुने बेलादेखि नै त्यस नेपालको चाहिँ अलिकति अवस्था चाहिँ द्वन्द्वमय थियो, जसले गर्दा चाहिँ मेरो चाहिँ सानोदेखि छाप नै के भएको थियो भनेपछि म चाहिँ आर्मी बन्छु भन्ने हिसाबले चाहिँ सानोदेखि मेरो चासो चाहिँ हतियार चलाउने, आर्मी हुने होइन त।
हजुर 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 हजुर
त्यसो भइसकेपछि मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ बचपनदेखि के थियो, हतियार चलाउने इन्ट्रेस्ट भएको कारणले गर्दा म चाहिँ आर्मी हुन्छु भनेर चाहिँ एसएलसी पास गरिसकेपछि लगत्तै नै ट्रेनिङ इन्स्टिट्युटमा बसेर
हजुर। जे होस् घोराईको ट्रेनिङ इन्स्टिच्युटमा पनि बस्नुभयो है?
ब्रिटिस बसेँ। हजुर, त्यहाँ बसेँ।
ए
अनि त्यसपछि ट्रेनिङ गरेँ लगभग 2-3 महिना। त्यसपछि पछि 11 पनि पढ्दै गरेँ होइन, 11 पनि पढ्दै ट्रेनिङ गर्दै गएँ। जसले गर्दा म चाहिँ सुरुमा चाहिँ ब्रिटिस आर्मीदेखि नै चाहना हो।
हजुर, जानुभयो कि नै?
एकचोटि गएर एकचोटि आएको थिएँ म पोखरामा भनासरहरू लिन्थ्यो, एकचोटि आएँ।
एकचोटि जानु पनि भयो। हजुर।
अनि जसले गर्दा मेरो कागजपत्र फेरि नमिलेको कारणले गर्दा त्यो अवस्थामा म जान ट्रेनिङ देखाउन पाएन होइन।
ए, जाने मात्रै भयो, त्यहाँ देखाउनु चाहिँ पाउनु भएन।
हजुर, यहाँ आउने घुम्न, हजुर, देखाउन चाहिँ पाएन। अनि त्यसपछि फेरि इन्डियन आर्मी गएँ। इन्डियन आर्मी पनि फेरि हरेक कुरा दियो।
हजुर।
र त्यहाँनिर चाहिँ फेरि फिजिकल एक्टिभिटीले गर्दा अलिकति दौडसौड पास गर्न सकिएन भनौँ न होइन त्यहाँनिर।
ए इन्डियन आर्मीमा चाहिँ सर्ट रनिङ चाहिँ जस कताएपछि सम्भावना धेरै हुन्छ भन्छन् होइन त?
त्यसपछि 2 माइल
तपाईँ कति एकचोटि मात्र जानुभयो कि दुईचोटि जानुभयो है?
1 माइल म दुईचोटि देखेको थिएँ। अब त्यहाँनिर चाहिँ अब गाह्रो छ नि, टप 10मा आउनु पऱ्यो। अब 120जना छोडेको हुन्थ्यो दौडमा होइन।
हजुर हजुर
120जना छोडिसकेपछि पनि त्यहाँनिर चाहिँ फेरि हामी चाहिँ टप 10 भित्र 110जना चाहिँ पछाडि पार्नु पऱ्यो।
हजुर हजुर
200 120जना दौडिसकेपछि त्यहाँनिर चाहिँ 10जनाभित्र छिर्यो भने चाहिँ लगभग रनिङ पास हुन्थ्यो।
हजुर
तर त्यो बेलामा चाहिँ फिजिकल पनि खासै नपुगेर कि दौड चाहिँ खासै म दौडिनँ, सर्ट रनिङ चाहिँ खासै नभएको एक माइलले गर्दा दौडिन चाहिँ त्यो बेलामा दौड चाहिँ खासै कत थिएन होइन।
हजुर हजुर।
त्यो भएर अनि
तपाईँको ज्यान त्यतिखेर पनि यस्तो थियो कि अलि स्लिम थियो कि कस्तो?
ज्यान चाहिँ हल्का थियो, लगभग 10 केजी कम थियो त्यो बेला, 60-61 केजीको म थिएँ।
ए ए
अहिले त अब बढ्यो, 71-72 केजी छ होइन। अनि त्यो भएको कारणले गर्दा अब पछि फेरि 11, 12 पढियो। 11, 12 पढ्दा पढ्दै अनि फेरि नेपाल आर्मीमा भर्ती खुलेको रहेछ।
हजुर
दाङबाटै फेरि भर्तीमा चाहिँ देखाइदिउँ त के छ र होइन, लेख्यौँ भइहालेछ भने अब लकले काम गरिहालेछ भने त भइहाल्ला भन्ने हिसाबले चाहिँ जस्ट ट्राई गरेको होइन।
हजुर हजुर। पहिलोपटकमै हुनुभयो?
पहिलो नेपाल आर्मी चाहिँ पहिलो अटेम्पमा चाहिँ भइयो। त्यहाँ पनि अब जे होस् विदेश जानु परेको छैन, त्यहीमा खुसी लाग्छ यहीँ बसेर पनि होइन।
ए हजुर हजुर।
अहिले तत्कालीनलाई के नभए तापनि बुढेसकाललाई चाहिँ सहारा हुन्छ कि भन्ने आशले जागिर चाहिँ खानु खाउँ खाउँ भन्ने मन चाहिँ छ। तर अब कुन कहाँ र कुन अवस्थामा चाहिँ जागिर होइन छोड्नुपर्ने बाध्यता हुन्छ, त्यसो नहोस् भन्ने कामना हो आफ्नो चाहिँ।
ए ओ हजुर हजुर।
हेरौँ कस्तो हुन्छ।
तपाईँ +2 चाहिँ घोराइमै गर्नुभयो नि त?
हजुर,
कुन कलेजमा पढ्नुभयो +2?
म चाहिँ एमएमआरएसबाट 12 दिएको, अब 11 पढ्दा पढ्दा भर्ती लागिहालेँ।
कुन सब्जेक्ट ल्याउनु भएको थियो?
म चाहिँ म्यानेजमेन्ट सब्जेक्ट लिएर पढेको।
ए ए
अनि पछि 12 क्लियर भएको थिएन, पछि 72 सालमा दिनुपर्ने, कम्प्लिट गर्नुपर्ने, 75 सालमा चाहिँ मैले 12 कम्प्लिट गरेको। 11 त क्लियर नै थियो के अरे। त्यसपछि पछि 12 चाहिँ मैले पछि 75 सालमा पछि आन्तरिक फेरि यहाँ दिएँ। जागिर 4 वर्ष 5 वर्ष भइसकेपछि गएर फेरि दिएर चाहिँ पास गरेको थिएँ 12 चाहिँ।
ए, तपाईँको फ्यामिली ब्याकग्राउन्डमा को को आमा बुवाहरू को को हुनुहुन्छ?